बाख्रा पालनमा तपाई बर्सातको महिनामा घाँसको विकल्प के त? आउनुस् यो भिडियोमा हेरौँ। नमस्कार किसान साथीहरू, हेर्दै हुनुहुन्छ असार साउनको महिना छ। यो महिनामा यो जुन घाँस छ जो नपाउने पनि हुन्छ र यो अवस्थामा के गर्ने त? बाख्रा त पाल्नु छ र बाख्राले के के खुवाउने? यो बर्सातको महिनामा कुन खाना जरुरी हुन्छ जुन बाख्राहरूलाई एकदमै पोषिलो पनि हुन्छ अनि प्रोटिनयुक्त पनि चारा हुन्छ। त्यो खाना खुवाउन लागि, चारा खुवाउन लागि बाख्राको धेरै कुराहरू आफ्नै घरमा पाइने भएको खानेकुरा पनि खुवाएर पनि जुन बर्सातको महिना तपाईले काट्न सक्नुहुन्छ। र यसको लागि सबैभन्दा पहिला त के गर्नुहोला कि बाख्राको जुन खानेकुराहरू जुन छ नि, धेरै कुराहरू मिसाएर पनि बनाउन सक्नुहुन्छ। जस्तो भयो गहुँको भुसा भयो, खेसारी मसुरीको जुन ढोठा हुन्छ नि त्यसलाई मसिनो पारेको त्यो भयो। त्यसपछि चन्नाको जुन बाहिरी भाग हुन्छ, खेसारीको बाहिरी भाग हुन्छ नि जुन चाख्ला, त्यो पनि बनाएर दिन सक्नुहुन्छ। र अहिले बर्सातको समयमा नेपियर जुन वर्षभरि जुन पाउने हुन्छ त्यो र डाले घाँस तपाईको एकदमै जरुरी हुन्छ, किनभने एकदमै प्रोटिनयुक्त चारा पनि हो र तपाईको बाख्राको लागि एकदम महत्त्वपूर्ण पनि हो, सन्तुलित आहार पनि हो। त्यसैले हेर्दै हुनुहुन्छ बर्सात महिनामा डाले घाँस र नेपियर जस्तो घाँसहरूलाई तपाईले लगाउनै पर्ने हुन्छ। र त्यस्तै खानेकुराहरूमा तपाईले खास गरेर हाम्रो घरमा पाइने खास गरेर मसुरीको ढोठा, गहुँको भुसा, त्यसपछि जुन भुसा हुन्छ गहुँको जुन हुन्छ नि बाहिरी भाग, चोकर भन्छौँ हामीले, गहुँको चोकर भयो अथवा मसुरीको चोकर भयो, त्यो मिसाएर नुन ज्वरो, नुन पानी आदि सबै मिलाएर बनाउनु भयो भने तपाईँको बाख्रा एकदमै राम्ररी खान्छ पनि र बाख्राको लागि सन्तुलित आहार पनि हुन्छ। त्यसैले किसान साथीहरू बाख्रा पालन गर्दै हुनुहुन्छ भने बर्सातमा घाँसको विकल्प चाहिँ यही खाना हो र यो खाना तपाईको आफ्नै घर वरिपरिको जुन हुन्छ नि खानेकुराहरू हुन्छ बाख्राको लागि, त्यो सबै मिलाएर दिन सक्नुहुन्छ। र बर्सातमा खास गरेर यो व्यवस्था गर्नुभयो भने तपाई एक दिन पक्कै चाहिँ बाख्रा पालनमा सक्सेस हुन्छ होला, म विश्वास गर्दछु। किसान साथीहरू, भिडियो लामोसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जय हिन्द।